किसान झ्याप्पै आएर हाम फाल्नुभन्दा पनि आत्मनिर्भर चाहिँ गर्दा हुन्छ होइन। ठुलो लगानी ऋण खोजेर ठुलो लोन लिएर गर्दै गर्दा भोलि भोलि विचार गरेर गर्नु होला भन्ने सुझाव छ है मेरो चाहिँ।
विचार गर्ने। अब यसमा कृषि नै नगर्ने, माटो चट्टै छोड्ने, कोदालो खन्दा खन्दा यो हेरेको भने कोदालै छोडेर घर आउने भन्न खोजे होइन है फेरि यो।
त्यो चाहिँ होइन, आत्मनिर्भर चाहिँ हुँदै गर्ने, सिक्दै गर्ने, अनुभव लिँदै गर्ने।
हो, सिक्दै गर्ने।
अनुभव लिँदै गर्दा आज नभए भोलि प्रफिट त हुन्छ त। त्यो भयो भने अनुभव लिँदै गर्ने, राज्यले योजना राम्रो भयो भने किसानहरू मजाले कृषि गर्छन्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी एकजना बाख्रा पालक किसानसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। रमेश पौडेल दाईले विगत 10 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको छ। उहाँहरूले 2 करोडभन्दा बढीको लागतमा बाख्रा पालनको यात्रा सुरु गर्नुभएको हो। कुनै बेला राम्रो हुँदा वार्षिक 20-25 लाख रुपियाँसम्मको कारोबार पनि गर्दै आउनु भएको थियो। अहिले हामी लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका वडा नम्बर 1 देउराली भन्ने ठाउँमा छौँ। उहाँले यो ठाउँमा विगत 10 वर्षदेखि बाख्रा फार्म सञ्चालन गरिराख्नु भएको छ। ल दाइ नमस्कार।
नमस्ते,
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि व्यावसायिक रूपमा बाख्रा फार्म कसरी सञ्चालन गरिराख्नु भएको छ, यसका अवसर चुनौती के छन् भन्ने बारेमा गफ गरौँ ल दाइ। ल,
म रमेश पौडेल, जिता देउराली, लमजुङ जिता देउराली।
यसलाई देउराली पनि भन्दो रहेछ होइन?
देउराली हजुर।
कति वर्ष भयो दाइ बाख्रासँग नाता गाँस्नु भएको यसरी बृहत रूपमा है?
10 वर्ष, 10 वर्ष भयो हजुर।
पहिला पनि बुवा मुवाले अलिअलि दसैँकै भनेर त पाल्नु भएको थियो होला।
हजुर हजुर। पहिले पुर्ख्यौली पेसा, समग्र भन्दाखेरि कृषि चाहिँ गाउँघरमा पुर्ख्यौली पेसा।
कस्तो हुँदो रहेछ त 10 वर्ष अगाडि बाख्रा पाल्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
बाख्रा पाल्न पहिला काठमाडौँतिर एउटा एक लेभल पढाइको लेभल भयो, त्यहाँबाट चाहिँ जागिर खाने, केही समय मिडियातिर पनि जोडियो, अनि गाउँमा कृषि सुरु गरेँ।
विदेश जानुभयो पैसा कमाउनु हो?
विदेश पनि गइयो हजुर।
कतिको सफल हुनुभयो त पैसा जोड्न विदेशमा?
विदेशमा म छोटो समय बसेँ, 15-16 महिना मात्रै।
हजुर,
समग्रमा ठिकै थियो कमाइ।
कुन देश जानुभयो त?
कतार गएको थिएँ।
त्यसपछि विदेशबाट फर्केसी हो बाख्रा?
विदेशबाट केही समय काठमाडौँ बसेपछि
किन ताने त दाइ आफ्नै ठाउँमा बाख्राले?
कृषिमा केही गर्नुपर्छ भन्ने सोच राखेर हामी 2-3 जनाको लगानी हो हाम्रो कृषि चाहिँ। 3 जना साथीहरू मिलेर कृषि सुरु गरे हो। यसमा समाजमा केही गर्नुपर्छ र समाजलाई माथि उठाउनलाई कृषि नभए हुँदैन भन्ने उद्देश्यले कृषि सुरु गरेको हामीले। तर ठ्याक्कै सोचे जस्तो चाहिँ अलि नहुने रहेछ भन्ने कुरा।
10 वर्ष अगाडि तपाईँहरूले एउटा पवित्र उद्देश्य लिएर गाउँ फर्किएर कृषि कर्म गर्दै गर्दाखेरिका त्यतिखेरका सोच सपना है, यति वर्षसम्म यो हुन्छ त्यसपछि यो हुन्छ, एक किसिमको क्यालकुलेसनै गरेर आइन्छ नि त होइन?
हजुर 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 हजुर।
त्यो के थियो र वास्तविक व्यवहार त के हुँदो रहेछ दाइ, के भइरह?
वास्तवमा हामीले कृषि गर्दाखेरि सुरुवाती समयमा कृषिमा जोस जाँगर थियो होइन, केही गर्नुपर्छ, एउटा गाउँमा नमुना कृषि फर्म सके जिल्ला देशी टप्ने नभए जिल्लासम्म टप्न सकिन्छ भन्ने उद्देश्यले कृषि सुरु गरेको।
हजुर,
जग्गा जमिन पनि 150-200 रोपनी आफ्नै नाममा राजीनामा गरेर हामीले लिएको हो, भाडासाडामा होइन। त्यो सुरु गरेर बाख्रा कुखुरादेखि लिएर लोकल कुखुरा बाख्रा पाल्दै हामीले बोट बिरुवा कागती लगाएको हो। अनि नयाँ नयाँ बोट बिरुवाहरू जस्तो अगरवुड, बुद्धचित्त लगायत सुरु गरेर हामीले यहाँसम्म आएका छौँ। अब आउँदै गर्दा कृषिमा चाहिँ अनुभव चाहिँ राम्रो हो, तर चाहिँ राज्यले त्यसमा खासै हेरेको देखिँदैन।
तपाईँहरू जस्तो किसानलाई के गरिदिनु पर्ने हुन्छ त राज्यले? के गर्दै भए अझै राम्रो हुन्छ?
राज्यले पहिलो कुरो किसानलाई वर्गीकरण गर्नु पर्यो। किसानहरू कुन कति कसले के गरेको छ त्यसको मूल्याङ्कन हुनु पर्यो। कृषि सबैले गरेको छ, 4वटा बाख्रा पालिने किसान, दर्ता गरेपछि किसान होइन, यो दर्ता गर्यो किसान भयो, 5वटा बाख्रा पाल्यो भने दर्ता गर्यो किसान भयो, 100वटा नि किसान भयो, 200वटा नि किसान भयो। किसान त किसान हो, सबै किसान हो हामी, तर त्यसलाई वर्गीकरण गरेर कसलाई कति ग्राह्यता दिने हो होइन, कसलाई कति गर्दाखेरि देशलाई उद्योग धन्दा विकास हुन्छ, मजदुर कसले कति राखेको छ, त्यसको सबै एउटा भ्यालु भएन, हर चिजको भ्यालु भएन भने त्यसको उपयोगिता हुँदैन भन्ने कुरो हामीले लागेको छ।
राज्यको ढुकुटीमा कुन किसानले कति योगदान दिएको छ भन्ने कुरो त वर्गीकरण नगरिकन त थाहा नहुने भयो।
छैन छैन छैन, वर्गीकरण गर्नै पर्ने हुन्छ।
योगदान अनुसारको सेवा सुविधा पाइएको छैन त।
छैन छैन, कति पनि पाएको छैन। योगदान अनुसारको सुविधा भएको भए नेपालको मान्छे कतार मलेसिया जाँदै जान्थेन। यो रियालिटी कुरा हो। किनकि 50,000 कमाउने 1 लाख कमाउने भएको भए त्यो मध्य घाममा चर्को धुपमा गएर मान्छे घर परिवार छोडेर बस्ने आवश्यकै थिएन। किसानलाई त यहीँ सरकारले किन वस्तु उत्पादन गर हामी किन्छौँ, एउटा बाउको भूमिकामा सरकार हुनु पर्यो, हो कि होइन?
हो, गार्जेन हो नि त।
गार्जेन हुनु पर्यो। गार्जेनले यसले उत्पादन गरेको चिज मैले किनिदिन्छु भने उसलाई ग्यारेन्टी भयो भने उसले किसान अटोमेटिक गर्छ र घाटा पनि होइन, प्रफिट पनि हुन्छ। दृढ आत्मविश्वास भयो भने असफल त हुँदैन। तर राज्यले बाटोदेखि लिएर सबै कुरो पूर्वाधारको विकास गर्ने भनेको छ नि वास्तवमा, हो कि होइन? जहाँ किसान गरेको छ त्यहाँ पूर्वाधारको विकास गरिदिने भनेको छ,
हो, बिजुली, पानी, बाटो,
हो कि होइन? त्यहाँ नेताहरूतिर आसपास भयो भने बाटो बिच भयो, हो। यहाँ राजनीति अस्थिरता कारण नै कृषि बिग्रियो, रियालिटी कुरो। जब राजनीति शुद्ध हुन्छ नि, मुहान शुद्ध भयो भने पानी तल बग्ने खोलाहरू शुद्ध भएर जान्छन् भने जस्तै मुहानै अशुद्ध भएर कृषि पनि, कृषिलाई राजनीतिकरण गरियो। अब आसेपासेकालाई नजिकको मान्छेलाई अनुदान दिने, हो कि होइन?
उसको झोलामा फर्म भए पनि मतलब भएन।
झोलामा फर्म भर, झोलामा फर्म बोकेर गयो, उसलाई बाख्रा हेर्नै पर्दैन। कृषि गर्नै नपर्ने मान्छे त फुर्सदिलो हुन्छ नि। जसलाई फुर्सद हुन्छ उसलाई कहाँ के खुल्या छ, कहाँ कति पैसा आउँछ, सबै कुरो अनुभव हुन्छ। त्यो अनुभवले गर्दा उसले पैसा ल्याउँछ। त्यो बाख्रा हेरिरहेको गोठालोले पैसा ल्याउनु त गाह्रो हुन्छ, किनकि त्यहाँ मान्छे आइपुगेकै हुँदैन, उसलाई फुर्सद हुँदैन। जब कि उसलाई खुवाउने, घुम्ने, डुल्ने नभए जब फुर्सद हुँदैन नि, उसले त्यहाँ केही थाहै हुँदैन। खाँटी किसानको घरमा सरकारले एउटा मापदण्ड छुट्याएर वर्गीकरण गरेर त्यो किसानकै घरमा आवश्यक के छ, आवश्यकता अनुसारको वस्तुहरू, यन्त्र उपकरणहरू, औषधि, भेटनरी डक्टरदेखि लिएर सबै सुविधा भयो भने अझै पनि 5 वर्षमा कृषि देशको लागि एकदम राम्रो हुन्छ। त्यति पनि भएन भने अब 5 वर्षमा सबै किसान सिद्धिने अवस्था छ।
यस्तै
यो रियालिटी कुरो हो, किसान सिद्धिँदैछन्।
व्यवस्था परिवर्तन भएपछिको दुईटा आम चुनाव हामीले भोग्यौँ दाइ है।
हो,
तीन तहको सरकार छ, तपाईँहरूले आफ्नै दैलामा सरकार गठन गर्नुभएको छ।
हजुर,
गाउँपालिका, यो त तपाईँको नगरपालिका भयो होइन दाइ?
नगरपालिका,
नगरपालिकाको नगर प्रमुखसँग सम्पर्क नभए पनि वडाध्यक्ष होला, वडाध्यक्ष नभए पनि वडा सदस्यसम्म चुनेका छौँ नि हामीले।
हजुर हजुर।
त्यो वडा सदस्य आउँदैन नि तपाईँको समस्या बुझ्न, के छ कसो छ, हामीले के गरिदिनु पर्ने हो, ल यस्तो भएछ खुलेछ, ल पहल गर्नु पर्यो भनेर आउँदैनन्।
अब उनीहरूले पनि एउटा मिडियामा राखिदिन्छन् होइन, हो कि कतिपय कुरो। अब बजेट त्यही मैले भने नि, मकै बाँडेको थियो कि सबैलाई कति 1 लाखको बजेट आयो भने 5-5 हजार सबैलाई दामासाही बाँडिदिने, खुसी सबैलाई बनाउने, अर्कोचोटि चुनाव लड्नुपर्ने हुन्छ।
खुसी सबैलाई बनाउँछु।
चुनाव लडेपछि दुष्ट कसलाई बनाउने त? सबैलाई खुसी बनायो भने सबैले पछि अर्कोचोटि चुनावमा मैले पनि तँलाई दिएको थिएँ नि केही 5,000 भयो भने दिएको थिएँ होइन।
5000 त्यसले जेसुकै होस् होस् कि नहोस्।
त्यो किसान उसले के गर्यो भने मतलब छैन, राज्यलाई के हो भने सबैले दामासाही बाँडिदिने, जो हाजिर लगायो उसलाई दामासाही बाँडिदिने, हाजिर नगरे त्यही पनि पाएन, आएर दिने त पर कुरो भयो होइन। गएकोलाई दामासाही रूपमा 5-5 हजार 10-10 हजार जति पुग्छ, त्यसमा पनि फर्स्ट प्रायोरिटी अब आएपछि हिँड्ने, चुनावमा केन्द्रित गरेर आएपछि हिँड्नेलाई फर्स्ट प्रायोरिटी हुने भयो होइन। सेकेन्ड प्रायोरिटी भनेको किसानलाई, किसान त फुर्सद हुँदैन चुनावमा दौडिनलाई, उसलाई सेकेन्ड प्रायोरिटी भयो होइन। त्यसो दामासाही बाँडेर मकै बाँडेर देशमा कहिले पनि कृषिमा विकास हुँदैन। कृषिमा एउटा नमुना कृषि फर्म बनाएर त्यो नमुना कृषि फर्म के के चाहिन्छ त भन्दा त्यस्तो प्रेरित भएर अर्काले गऱ्यो भने कृषि माथि गयो। मान्छेले एउटा नमुना बनाउने नि, सबैलाई सरकारले दिनु त सक्दैन। एउटा नमुना बनाएर भ्रूण उत्पादन गरेर राम्रो फसल उत्पादन गर्यो भने जब मान्छेले राम्रो उत्पादन गर्छ नि त्यो सबैले आँखा लाग्छ, तब मात्रै विकास हुने हो। मान्छेलाई गरे हुँदो रहेछ, केही गऱ्यो भने केही हुँदो रहेछ भन्ने अर्थ लाग्ने हो।
गरे हुँदो रहेछ।
नत्र भए यो दामासाही 5-5 हजार बाँड्यो, उसलाई पनि छैन मलाई पनि छैन, बाँदरले अर्कोको पनि भत्काउँछ आफै पनि भत्काउँछ भने जस्तो हो। बाँदरसम्म उदाहरण दिनु नहुने हो।
ठिक छ।
बाँदरे प्रवृत्ति हाबी छ, बाँदरे प्रवृत्ति हाबी छ।
बाँदर प्रवृत्ति नेपालमा हाबी छ है, किनकि झोले फर्मले नै सिद्ध्या हो नेपाल चाहिँ। किनकि कृषिमा अन्धन पानी छ त बालुमा पानी हाले जस्तो छ।
होइन, पैसा लगानी नभएको होइन, लगानी भएको छ, राज्यको ढुकुटीबाट पैसा निस्केको छ, तर त्यसको उत्पादन शून्य भयो।
उत्पादन शून्य छ।
उत्पादन शून्य भयो।
सामान्य आलु, प्याज, तरकारीहरू जम्मै इन्डियाबाट ट्रकमा उत्पादन आउँछ, नेपालमा ट्र्याक्टरमा उत्पादन गरेको, त्यही पनि आफ्नो लगानी सबै लगाएको उत्पादन, ट्र्याक्टरमा गएको उत्पादन ट्रकको कहिले प्रतिस्पर्धा भएन, हो कि?
भएन भएन भएन।
बोर्डरमा कडाइ गर्नु पर्यो होइन, नेपालको उत्पादनलाई बढी प्रायोरिटी दिनु पर्यो, विदेशी उत्पादनलाई अलि हतोत्साहित बनाउनु पर्यो, राज्यले एउटा पोलिसी बनाउनु पर्यो।
राज्यले एउटा समर्थन मूल्य तोकिदिनु पर्यो।
जब राज्यको पोलिसी नै छैन, पोलिसी नभएपछि कृषिमा लगानी गर्ने मान्छे पनि पुरै फ्रस्ट्रेट भएको अवस्था छ।
तपाईँको अहिलेको अवस्था फ्रस्ट्रेट हो कि उत्साहित हो?
फ्रस्ट्रेट भएकै अवस्था छ अहिले। मैले दशौँ वर्ष लाग्यो अहिलेबाट। अहिले यही पाराले नेपालमा कृषि नेपाल म 1-2 वर्ष भयो अहिले फ्रस्ट्रेट भएको छैन।
तपाईँ फ्रस्ट्रेट भएको पछिल्लो कति वर्षदेखि फ्रस्ट्रेट हुनुहुन्छ यो पेसा?
हजुर, उत्साहित थियो, किनकि त्यति बेला जब कोरोना पछाडि
त्यतिखेरसम्म उत्साहित नै हुनुहुन्छ? सुरुबाटै फ्रस्ट्रेट भएको भए त एक दशक कसरी टिक्थ्यो र होइन?
एक दशक टिक्दैन थियो, जब कोरोना पछाडि चाहिँ त्यो उत्पादनको त्यति राम्रो मूल्य पनि आएको छैन होइन, त्यति बेलासम्म एउटा लयमा थियो केही न केही होइन।
हजुर,
जब कोरोना लाग्यो मान्छेहरू केही समय मान्छे भित्रै अन्डरग्राउन्ड जस्तै भए होइन, त्यो भएपछि सुक्री बिक्री वितरणहरू पनि बन्द जस्तै भयो।
त्यतिखेर थला परेको तङ्ग्रिन सकेका छैन।
अर्थतन्त्र त्यति बेला त थल परेको, अहिलेसम्म त्यति आएको अवस्था छैन है।
सुरुमा कति लगानी हो दाइ तपाईँहरूले यहाँ के के संरचना बनाउनु भयो?
हाम्रो सुरुमै लगानी हामीले डिपिङदेखि लिएर बाख्रालाई चाहिने कुरो जति अब जग्गा जमिनदेखि लिएर हाम्रो 2-3 करोड लगानी भएको छ होइन। ठुलो लगानी गरेर हामीले नमुना कृषि फर्म बनाउने भनेर खोर पनि ठुलो खोर बनायौँ एकैचोटि, त्यस्तै 4वटा खोर बनाउने लक्ष्यसहित बनाएर सुरु गरेको हो। अब ठ्याक्कै भने जति चाहिँ बनाउन सकिएन, कति सकियो कति सकिएन होइन। अब समयले कृषि अगाडि बढाउन चाहिँ धेरै नै कठिनै अवस्था छ, गाउँमा मजदुर पाउँदैन।
तपाईँहरू साथीभाइ मिलेर 2 करोड लगानी गर्नुभयो, कति तपाईँहरूले आफैले बचत गरेको थियो होला, कति लोन लिनुभयो होला होइन?
हजुर हजुर हजुर,
तिर्नुभयो, भ्याउनु भयो, आफ्नो भयो अब?
मोटामोटी आधा जति तिर्यो, आधा जति अब आफ्नो आफ्नै बेचबाच गरेर त्यति तिर्यो ऋण चाहिँ अहिले।
यस, अब लोन छैन,
अब अहिले तत्काललाई चाहिँ 15-20 लाख मात्रै छ।
बरु तपाईँको बारीको पाटो फोटो बेचियो होइन, लोन चाहिँ छैन अहिले।
हजुर हजुर हजुर,
अनि यो 10 वर्षको बिचमा तपाईँले वार्षिक कतिसम्म कारोबार गर्नुहुन्थ्यो राम्रो हुँदाखेरि?
राम्रो हुँदा त हामीले वार्षिक 20-25 लाखसम्म कारोबार गरेको हो, 25-30 लाखसम्म रेसियो पुगेको थियो। अब अहिले त रेसियो घटेर धेरै नै डाउन भएको अवस्था छ।
अहिले के छ तपाईँलाई यिनीहरूलाई दाना पानी खुवाउन एकजना मान्छे राख्नुभएको छ,
त्यो मुस्किलले दाना पानी खुवाउनु पुगेको छ,
अलिअलि पैसा मुख देख्न पाइँदैन।
अलिअलि कर्मचारीलाई पुऱ्याएर आफूलाई अलिअलि, त्यस्तो बढी त छैन, हल्का।
यसरी कति वर्ष टिक्नुहुन्छ त अब? यही अवस्था हो भने तपाईँले कहिले छोड्नुहुन्छ यो पेसा?
यसरी यही अवस्था रहिरहेमा राज्यले नयाँ पोलिसी केही नबनाए अवस्थामा हामी धेरै टिक्नुभन्दा बरु हामी कतारै बरु मलेसियै गएर भए पनि आफू जीविकोपार्जनलाई सहज बनाउने कोसिसमै छु म पनि।
विदेश जाने?
अब बरु विदेश जाने, यहाँ अब केही हुने अवस्थै देखिएन। राज्यको यही अवस्था रहिरह्यो होइन, किसानलाई वर्गीकरण नगर्ने, अनि दामासाही रूपमा 5-5 हजार बाँड्ने, मकै बाँड्ने, धान बिउ बाँडेर होइन, मकै बिउ बाँडेर मात्रै किसानलाई सहुलियत देखामा हामीले गाउँ गाउँमा सरकार बनाएका छौँ, गाउँ गाउँमा सिंहदरबार। यो अवस्थाले गाउँ गाउँमा पनि पार्टीका कार्यकर्ता हुने भए होइन, सङ्घदेखि प्रदेशसम्म सबै त्यही चाहिने मुहान अशुद्ध भएको कारणले पुरै धमिलै तलसम्मै धमिलो आएको अवस्था छ।
धमिलोको धमिलो होइन, यति
यो धमिलो जबसम्म रहिरहन्छ, जब पानीमा सङ्लिँदैन धमिलो रहिरहन्छ, तबसम्म कृषिमा त्यस्तो क्रान्ति राज्यले भने जस्तो क्रान्ति 5 स्टारमा बसेर योजना बनाएर होइन, अनि गाउँको किसानको नपुगिकन 5 स्टारमा योजना बनाएर त्यही झोले कार्यकर्ताहरू हुन्छ नि केही चाहिँ पार्टीसँग आसेपासे खाटी किसानसँग नपुगिकन कृषि क्रान्ति क्रान्ति भनेर मान्छेलाई भाषण गरेर मिडियामा मिडियाबाजी गरेर होइन, त्यो अब यो स्थितिले पहिलाको स्थितिले किसानहरू खाने बाटो हुन त पुर्खाको पेसा हो, केही गर्लान्, सहर पालिने एउटा पाला दुईवटा पाला त एउटा पाटो भयो, घर चलाउनु कुरो छुट्टै भयो।
घर चलाउला।
किसान मजदुर चाहिँ हुने अवस्था चाहिँ छैन। यही आधारले किसानहरू किसानमा रोजगारी, कृषिमा रोजगारीको सिर्जना नभइकन कृषि क्रान्ति हुँदैन।
तपाईँहरूले
कृषिमा रोजगारी भएपछि मान्छे विदेश जान रोकिन्छन्, विदेश जाने मान्छे त रोकियो नि त कृषिमा। त्यो अवस्था रहिरह्यो भने भयो भने देशमा चाहिँ कृषि क्रान्ति हुन्छ, नभए चाहिँ धमिलो रहिरहन्छ,
धमिलो पानीमा माछा मार्ने मारे मारे अब सङ्लो होला र मारौँला भन्ने चाहिँ जान पर्यो, सङ्लो पानी कता छ अब उड्न पर्यो है।
माछा मार्ने मारिरहेको हुन्छन्। यस्तो छ, हुनु पऱ्यो त्यो।
तपाईँहरूले अब गाउँमा जन्मनु भयो, हुर्कनु भयो, पढ्नुभयो, बजारतिर बस्नुभयो, विदेश पनि भोग्नुभयो, आउनुभयो होइन त।
हजुर हजुर
ऋणधन गरेर कृषि कर्ममा हात हाल्नुभयो, वर्षमा 20 लाखसम्मको कारोबार पनि गर्नुभयो।
हजुर हजुर
अब अहिले आएर बरु विदेशै पो जाने हो कि भन्ने यो अवस्था सिर्जना हुनुमा सबै राज्यको दोष हो कि तपाईँहरू किसानमा पनि केही दोषी छ कि के हो यो?
हजुर।
तपाईँहरू जस्तै धेरै किसान होलान्।
राज्यको हामीहरूको पनि किसानको पनि केही दोष चाहिँ रहि नै रह्यो नै, किनकि बढी महत्त्वकाङ्क्षी हुनु त्यो एउटा पाटो भयो। हुन चाहिँ एउटा कुरो राज्यले एउटा सिस्टम बनाएको अवस्थामा त्यो सिस्टम सबैले फलो गर्ने हो, किनकि घरमा एउटा बाबाले चाहिँ राम्रो शिक्षा दियो भने त्यो बच्चा अटोमेटिक केही न केही गरेकै हुन्छ नि।
तैँले यो गर, तैँले यो गर भनेपछि
किनकि एउटा जब सिस्टमले एउटा लन्चिङ गर्छ नि, राज्यले एउटा शुद्धिकरण गरेर किसानहरूलाई कसले कति गरेको छ मूल्याङ्कन गरेर र अनुदान दिँदा पनि किसानले कति वर्षसम्म गर्छ एउटा एग्रिमेन्ट गरेर, किनकि अनुदान त दियो, कसैले 6 महिना अनुदान पाए छोडिदियो हो, किसान त चिनी होइन नि त, 6 महिना अनुदान पाए छोड्यो, त्यसलाई त कारवाही गर्नु पऱ्यो नि त। राज्यको पैसा खेर नजाओस्, राज्यले लगानी गरेको ठाउँमा सरकारले नि वाच गर्नु पऱ्यो, काम गरे गरे होइन, कृषि कस्तो गरेको छ, बाख्रा पशुपालन कस्तो भएको छ, र भएन भने कसरी भएन होइन, त्यो भएन भने कसरी भएन भने रामोसी किसानहरूको घरमा गएर वर्गीकरण गरेर राज्यले भेटनरीमा मान्छे राखेको छ, कृषिमा डक्टर राखेको छ, त्यो गाउँमा पुगेकै हुँदैन हो।
यहाँ त पुरै फाइल मिलाउने काम हुँदो रहेछ,
भेटनरीमा सरकार त लगानी गरेको छ त, जागिर खुवा छ, त्यो जागिरबाट सरकारले जनताले किसानले फाइदा के लियो त?
लगानी गरेछ, त्यही
कमसेकम एउटा नगरपालिकामा एउटा भेटनरी डक्टर राखेको छ भने कमसेकम 10वटा 20वटा फार्म एक क्लासका छन् भने अन्त नभए पनि एक क्लासका फार्ममा त त्यो पुगेर हेर्नु पऱ्यो नि।
हेर्नु पर्यो,
किसानको घरमा सबै कहाँ पुग्दैनन्, हामीले मात्र धेरै दोष दिएर पनि राज्यलाई धेरै दोष दिएर पनि त्यसको उपाय निस्किँदैन।
भएन।
त्यो किसान पनि जागरुक हुनु पऱ्यो, वर्गीकरण गर्नु पऱ्यो।
हो
राज्यमा को कसले कति योगदान दिएका छन्, कसले कति मजदुर राखेको छ, कसले किसानमा कृषिमा कसले राम्रो गर्दैछ, त्यसलाई अलिकति प्लस पोइन्ट दियो भने कति उत्पादन हुन्छ होइन।
हो नि,
अलिकति हामीले हिन्स दियो भने अथवा हामीले केही सहयोग गऱ्यौँ भने त्यसले कति बढावा गर्छ, त्यो मूल्याङ्कन विधि छैन होइन। हरेक कुरो त्यसरी गर्दै गयो भने मान्छेलाई आत्मविश्वास बढ्छ। हामी भोलि केही भयो अथवा डुबियो भने पनि राज्यले के गर्न सक्छ है होइन। एउटा बिमा गर्ने होइन, कृषि बिमादेखि लिएर हरेक किसिमको बिमा गर्ने। यहाँ त बिमा बिमा भन्छ, बिमाको पैसा आउँदैन हो, किन कसैको मान्छेलाई भरोसै छैन क्या।
त्यो पैसा लिन्जेलसम्म बिमा हो।
सरकारसँग भरोसा भयो भने जनता बस्ने हो नि, नेपालमा भरोसै छैन। रियालिटी कुरो, सरकार छ है हामीलाई केही गर्छ भन्ने भरोसा नभएर अहिले 10 कक्षा पनि विद्यार्थीले सोध्यो भने +2 गरेपछि अमेरिका जाने, बेलायत जाने, गतिलो मान्छे युरोपियन कन्ट्री जान्छन्, कमजोर मान्छे कहाँ जाने, कतार जान्छ हो, कहाँ जान्छ त्यही हो नि।
हो, विदेशै हो
आखिर उसको सोचाइ नै के छ, म भोलि कृषि गर्छु है, म भोलि देशमा केही गर्छु है भन्ने। यहाँ तपाईँको सचिवहरू एक क्लासका सचिवहरूको त यहाँ तपाईँको गाडी चढेर हिँड्ने सचिवहरू जम्मै चाहिँ डिबी भएर लाइनमा बस्छन् हेर्नुहोस्,
होइन। कति सेमिनारमा, कार्यक्रममा, गोष्ठीमा गएका फर्किँदै फर्किँदैन।
पुरै पुरै यहाँ लगभग के अरे 100-150 जति एक क्लासका 200-300 चाहिँ सरकारी जागिर खाएर विदेशी डिबी लिएर बसेका छन् हेर्नुहोस्, हो कि होइन? डिबी चिट्टा त्यति महत्त्वपूर्ण छ उनीहरू चाहिँ भनेपछि यहाँ आम किसानको चाहिँ के हालत हुन्छ, कतार होइन, कतार मलेसिया गल्फ कन्ट्री जान्छन्, कति बिचार त्यही
अमेरिकाले, अस्ट्रेलियाले अनि युरोपियन कन्ट्रीहरूले भिजा दियोस् न, को बस्छ र?
कोही बस्दैन नि। आखिर सबै एक क्लासका हाम्रा चाहिँ झन्डा लिएर झन्डा भएको गाडी भएका सचिवहरूको त त्यो स्थिति छ हेर्नुहोस्, हो कि?
तपाईँ हामी नै बस्दैनौँ नि भने होइन,
देशमा आखिर भरोसा नभएर हो नि।
भरोसा छैन।
देशमा भरोसा जब हुँदैन नि, जब एउटाको कसैको भरोसा टुट्छ नि, त्यो मान्छे अस्थिर हुन्छ
आफ्नै रिक्समा जति गर्यो गर्यो,
आफ्नै रिस्कमा। किनकि हामी
आएको वर्ष आयो, भाग्यवश आयो, गएको वर्ष गयो, अब त्यसबाट केही पाइएला भन्ने आश भएन।
गयो
अब तपाईँसँग अलिकति आएको वर्षबाट बचाएर राखेको पैसा छ भने फेरि लगानी गरेर गर्नुहोस्, होइन भने पासपोर्ट बनाउनुहोस्।
अनि अर्को कुरो ब्याङ्किङ सिस्टम नेपालमा त्यही हो, ब्याङ्कले लगानी गर्दैन। सहरमा तपाईँको काठमाडौँको घरको मूल्याङ्कन गर्ने 40% 60% हो, हाम्रो यहाँ 1 रुपियाँले 5,000 पनि दिनु गाह्रो भन्छन् हेर्नुहोस् हो।
हो त।
अनि उसलाई पनि प्रफिटको छ, राज्यले हेर्नु पर्यो नि किसानलाई। अब 5% भन्छ, 5% आम किसानले पाउँदै पाउँदैन, त्यही 5% लोन लिन पाउँदैन। सरकारले 2% लोन दिए भनेको छ, मिडियाबाजी गरेको छ। यो सबै मिडियाबाजीले बिग्रेको। दिनभन्दा बढी बढी हल्ला गर्ने, अनि त्यो कसले पाए? त्यो पनि त्यो झोलेहरूले पाए, जसको राजनीति आसेपासे पछि छन्, उनले भन्दा दायाँ बायाँ अरूले पाउने सम्मान एकदम कम हुन्छ। यहाँ किसानको मूल्याङ्कनै नभएर किसान बाहिर जानको कारणै त्यही हो। नभए गर्दा हुन्छ, बाख्रा पाल्दा हुन्छ, कुखुरा पाल्दा हुन्छ,
राज्यको ढुकुटी रित्तिएको रित्तियै छ, तर मान्छेको जीवनस्तर उकासिएको छैन।
द्वितीय छ।
कहिलेकाहीँ यो पूर्व झापामा बनाएको भ्यू टावरको भिडियोहरू आइरहेको हुन्छ यो सामाजिक सञ्जालमा। त्यो भडिमानको भ्यू टावर मजाले उभिएको छ, तर भुइँमा फेरि वरपर सुकुम्बासी बस्तीहरू रहेछन्, साना खरका झुप्राहरू छन् है।
हजुर,
त्यहाँभित्र मानव एउटा जीवन चलिरहेछ। त्यो भ्यू टावरले हेर्नु त कति गिजाइरहेको तिनीहरूलाई।
गिजा छ, गिजा छ। उयो मैले गाउँमा कृषि सङ्कलन केन्द्र भनेको थिएँ, गाउँको कृषि सङ्कलन त्यही उदाहरण हो।
हो
कृषि सङ्कलन केन्द्र केलाई बनाउनु पर्यो? 5-10 लाख राज्यको लगानी गरेर जबकि किसान, एउटा किसानले त्यहाँ अहिले त्यहाँ केही छैन, गाउँमा कृषि सङ्कलन केन्द्र बनाएका छन्, राज्यको ढुकुटी अनि आएर उद्घाटन गरेका छन्, हाम्रो सरकारले यति गर्यो, गरे त्यही हो।
हो त, उपभोक्ता समिति बनाएर मन्दिर बनाइदिए।
मन्दिर बनायो, त्यसलाई धर्मशाला भनेर राखेको हुन्छ। कृषि सङ्कलन केन्द्रलाई बरु हामीले धर्मशाला बनायौँ, बुढापाका
होइन, वडाको बजेटहरूमा धेरै ठाउँमा पछिल्लो समय घुम्दाखेरि दाइ मन्दिर बनाउनमा, कसैको कुल मन्दिर बनाइदिनमा, मन्दिरले के उत्पादनमा वृद्धि गर्छ दाइ? आस्था त मान्छेले ढुङ्गा पुजे नि हुन्छ नि।
हो। त्यो भएको किनभने चुनाव अर्कोचोटि चुनाव आउँछ, गाउँमा के भने मान्छेलाई के सानो लगानी गऱ्यो भने त भित्र मान्छेलाई भोलि भोलि चुनावमा भोट आउने रहेछ।
हो, चुनाव आउँछ तपाईँको,
हेर्नुहोस् संस्कार कस्तो भइदियो भने यसले हिजो हाम्रो मन्दिर बनाउन सहयोग गरेको थियो है,
मैले तिम्रो घरमा मन्दिर बनाइदिएँ भने पैसा पारिदिए हो।
पैसा पारिदियो, उसलाई दीर्घकालीन सोचै छैन। दीर्घकालीन सोच देश कसरी बनाउने, देश छोडिदिउँ गाउँ कसरी बनाउने, गाउँबाटै सुरु भयो भने त हुन्छ नि।
हो नि,
गाउँमा कसरी विकास भयो भने, बाटो भयो भने त्यो त्यहाँको उत्पादक चिज बजार पुग्छ, त्यो छैन।
हो त,
हेर्नुहोस् त्यो कृषि सङ्कलन केन्द्र जब बाटो बन्छ तब मात्रै बनाउँदा नि हुन्छ हो।
हो नि। पहिला त खै त उत्पादन हुनु पर्यो नि, उत्पादन हुनु पर्यो नि।
पहिलो फर्स्ट प्रायोरिटी केलाई त कृषि फर्म नै छैन भने, कृषि फर्म नै छैन भने त्यो ठाउँमा कृषि सङ्कलन केन्द्र चाहियो भने कृषि फर्म चाहियो पहिला।
अनि
फर्महरूको विकास हुनु पर्यो, मान्छे त रमाउन सक्नु पर्यो, ग्यादरिङ हुनु पर्यो, एउटा कृषि के फर्महरूको एउटा
यस्तो छ क्या दाइ, भौतिक संरचना बनाउनमा के सजिलो भन्दा तपाईँले अब त्यो कृषि सङ्कलन केन्द्र 25 लाखको प्रोजेक्ट यदि त्यहाँबाट हो भने 5-10 लाखमा बनाउने हो, उपभोक्ता समिति बनाउने हो, फर्जी बिल काट्ने हो, निकास बजेट निकासा गर्ने र यहाँको त्यो बनाउने मान्छेको नेतृत्व लिने मान्छे मिल्ने हो, खाने हो।
बनाउने। हजुर हजुर,
किसानसँग जोडिँदाखेरि त सबै किसानलाई दिनु पर्यो।
पर्यो पर्यो। त्यसमा कमिसन माग्न मिलेन, किसानसँग कमिसन माग्न मिल्दैन।
अब तपाईँहरूकै यो मिलेन। अनि अब त मन्दिरको त कसले हिसाब किताब गर्ने हो र?
अब मन्दिरमा चाहिँ अब आफ्नै मान्छे आफ्नै आसेपासेकालाई ठेकदार ठेकदार बनाइदियो होइन, बिलसिल बनायो होइन, यता भोट पनि बढ्यो, पैसा पनि आयो, फाइदा पनि भयो।
अनि खायो त पैसा आफूलाई फाइदा नि भयो। अनि मादल बजाउनु सिकाइराख वडाले।
ओह्रालो मादल बजाउनु सक्यो। किनकि हिजोको त्यो केन्द्रको धमिलो पानी अहिले त यो भ्रष्टाचार वृद्धि हुन कारणै यही भयो। किनकि गाउँ गाउँमा सरकार भएपछि त किनकि काठमाडौँमा पनि ए बाबा यहाँ त के भयो भने एउटा मन्त्री
उताबाट खर्बौँको हुन्थ्यो भने यहाँबाट लाख करोड अरबसम्मको गइरहेको हुन्छ।
गाउँमा लाख, नगरपालिका करोड, के अरे करोड होइन अरब हुँदै हुँदै खरब पुग्यो, केन्द्र सङ्घमा पुग्दा खरबै पुग्यो।
हो, त्यही त नि। हामी एकचोटि त्यो माथि गाउँपालिका घुम्दै गएको दाइ, त्यहाँको एकजना किसानले भन्नुहुन्थ्यो, अब छोराछोरी सबै बजारतिर बस्छन्, बुढाबुढीहरू म मात्रै हो। वडाले मादल बजाउनु तालिम ल्याएको भएर बुढी 15 दिनदेखि मादल बजाएकी बजाइ छे, मलाई यहाँ गाह्रो भयो, बाख्रा छन् भैँसी छन्। अब त्यो अन्टीले यो उमेरमा मादल बजाउन सिकेर गर्छिन् के के?
त्यही मैले भने नि रमाइलो, भोलि चुनावमा चाहिँ नि मादल बजाएर भोट माग्ने पनि हुन्छ नि त। भोलि साङ्गीतिक कार्यक्रम चुनाव आयो, नेता आयो हो, यहाँ त नेतालाई सत्कार सिकाएको थियो भनेको, अध्यक्ष मेयरलाई स्वागत गर्नलाई तपाईँको मादल बजाउन सिक्ने, नाच्न सिकाउने, तालिम गर्ने होइन, अनि धर्मशाला बनाउने, कृषि सङ्कलन केन्द्र बनाउने, त्यहाँ पानी आयो भने ओतन बस्नलाई भाषण केन्द्र बनाउने होइन, भाषण गर्ने अनि रमाइलो गर्ने, खसी बोका काटे रमाइलो गरे।
अनि रतौलीमा नाच्ने हो अरे, मान्छेलाई अल्छी बनाउने। ठिक छ दाइ, अब तपाईँले र हामीले चिन्ता लिएर हुने मात्रै कुरो पनि होइन।
यो पाराले
यो भिडियो हेरेर
भएन यो माथिबाटै शुद्धिकरण हुनुपर्ने कुरा हो।
मुहानै शुद्धिकरण हुनुपर्ने आवश्यकता छ।
यो हामीले यो दुखेसो पुग्ने कुरो एउटा पाटो भयो होइन, मन हलुङ्गो गर्ने कुरो भयो एउटा।
मन हलुङ्गो हुन्छ
वास्तविकरण चाहिँ माथिबाटै, किनकि केन्द्रबाटै यत्र चाहिँ राज्यका चाहिँ निकायहरू छन्, आर्मी पुलिस, त्यसले दण्डित गर्नु पऱ्यो नि त, गल्ती गर्न त कारवाही गर्नु पऱ्यो।
पऱ्यो नि। दण्डित गर्न सकिने भनेर,
राज्यले किन बनाएको यत्र आर्मी पुलिस किन राखेको यत्रो चाहिने होइन?
दण्ड गर्न सकिने भनेर नियम पनि छ है फेरि।
नियम बनाएको छ, खोस्टा नियम बनाएको छ, आफ्नो मान्छेलाई कारवाही गरेका छैनन्, अर्कालाई कारवाही गरेका छन्। एउटा करोडौँ किसान के अरे कृषि गर्ने पनि त्यही किसान, चारवटा बाख्रा पालेका छन् त्यही किसान गएर घन्टौँ लाइनमा बसेको छ, चारवटा बेर्ना बोकेर लिइरहेको छ, यता आफ्नो घरको बेर्ना चाहिँ पानी के अरे घामले खाइसकेर मरिसकेका छन्, ल्याएर थपेको छ, सित्तीमा पाएको केन्द्र राज्यको लगानी हो, दुई चारवटा ल्याऊँ भन्यो
त्यही किसान, त्यही त।
होइन, बोका बाँडेका छ, गएर चाहिँ 10 पल्ट चाहिँ फर्म हेर्नुपर्ने हुन्छ, आफ्नोलाई एउटा फर्मै चाहिँ आफै भरिदिन्छन्।
तपाईँहरूकै यहाँ करोड करोड बढीको लगानी छ, लाखको अनुदान आएर नि के काम भएर भने
सबभन्दा त छैन छैन। हामीलाई सरकारले यो अनुदान भन्ने कुरो पनि सरकारले एउटा मान्छेलाई एउटा जिम्मेवारी बनाउनलाई, किसानलाई जिम्मेवारी बनाउनलाई पनि अनुदान दिने कुरो एउटा पाटो भयो। अनुदानलाई कसरी लागू गरेको छ, अनुदान त दियो, लगेर के गर्यो,
हो त। लगेर के गर्यो त्यसले? कति उत्पादन बढायो?
कति उत्पादन बढायो, त्यसको मूल्याङ्कन हुनु पऱ्यो। मूल्याङ्कन विधि नभएर यो बिजोग भएको हो क्या।
बर्बाद छ, डामाडोल छ त।
यो हिसाबले चाहिँ कृषि
अब यो पछिल्लो केही वर्षदेखि तपाईँहरू बराबर हुनुहुन्छ है, जसो तसो धानिराख्नु भएको छ, साथ धान्नुपर्छ बाख्राको होइन।
हजुर बराबरी अवस्था, जसो तसो धानेर अवस्था छ।
यत्रो संरचना बनाइसकेपछि छोड्न पनि त्यसै मन लागेको छैन होला।
हजुर त्यो पनि गाह्रो छ, छोडिहाल्ने अब एउटा मनको तितो भने जस्तै छोडिहाल्ने अवस्था त गाह्रो छ, किनकि यत्रो लगानी गरिसकेपछि यो पनि पुरै डुब्यो,
हो नि, डुब्यो नि, गऱ्यो भने त हो दाइ। फेरि त अलिअलि घर खर्च चलाउनु पनि त फेरि छमकट्टै हुन्छ नि त मान्छे।
गऱ्यो भने हो, त्यो पनि गाह्रो छ, केही गर्नु पऱ्यो।
तर बाख्राले यो दियो भन्नु पऱ्यो भने
उही नेपाललाई राम्रो गन्तव्य के भन्दा विदेश, विदेशमा गएपछि पैसा कमाइन्छ, 50 40 50 हजार जस्तो लाटोले पनि कमाउने भयो हो, जस्ताले पनि 50,000 कमाउने भयो नि अहिले विदेश गएपछि, त्यहाँ सुख दुःख एउटा पाटो भयो, गएपछि बेसी कमाउने भयो, अनि अर्थ छ नि त मान्छेलाई भरोसा, मान्छेलाई भरोसा केही न केही भरोसा छ क्या।
नगन्जेल छ, नगन्जेल छ।
अहिले पनि विदेशमा गयो भने पल्लो घरको लाउरेले यति कमायो, पल्लो घरकाले यति कमायो, यति आशा एउटा घर सर बनायो, बुढी सुडी सुखले बसेका छन् भन्ने एउटा मान्छेलाई भरोसा छ, देशप्रतिको चाहिँ भरोसा नभएर यो बिक्रिया हो।
उसको विदेशबाट आस फेरि रवाब छ, त्यो हुन्छ नि त। बरु खाडीकै भरोसा छ,
खाडीको मान्छेलाई खाडीको भरोसा छ नि, देशको भरोसा छैन बरु खाडी।
देशको भरोसा छैन। तपाईँहरूलाई के दियो दाइ बाख्राले? अनुभव बाहेक अरू केही पारिवारिक रूपमा अर्थोपार्जनको हिसाबले केही सहज बनायो, के गर्यो?
हामीलाई सबभन्दा ठुलो पोइन्ट भनेको त वास्तवमा अनुभव नै हो, किनकि अनुभवले धेरै सिकाउँछ मान्छेलाई। जब अनुभव हुन्छ भोलि आज नभए भोलिलाई नै काम लाग्छ भन्छ नि।
त्यही त।
किनकि हामीले बाख्रा कृषि गरियो, यति गर्दा यति हुन्छ, यसमा थप्यो भने यति हुन्छ भन्ने कुरो त भयो नि,
अब त जहाँ गएर पनि बाख्रा पाल्न सकिन्छ भन्ने आँट त छ।
सकिन्छ नि। एउटा मात्रै के भने संस्कार बसेन भन्ने कुरो, राज्यले चाहिने शुद्धिकरण भएन, राज्यबाट एउटा योजना बनेन होइन, राज्यप्रति दुखेसो हो र आफूले उत्पादन गरेको चिज बिक्री वितरणलाई अलि असहज भयो भन्ने नै पाटो हो।
त्यही त
यति मिलेपछि त कृषि त राम्रो नराम्रो पेसा त होइन नि। आखिरी तपाईँको इजरायल जस्तो देशहरूमा नेपालमा गएर नेपालीले किसान गरेर त्यसलाई अर्का देशलाई उँभो लाख नि त नेपालीले।
हो नि।
यहाँको गरेर हेर्नु त वास्तविक कुरो भन्ने भने
माटै नभएको देशले अब त्यत्रो त्यत्रो कृषि भइरह्यो।
माटै नभएको गल्फ कन्ट्रीमा अहिले चाहिने कृषि गरिरहेछन्। नेपालमा त एउटा मान्छेलाई चाहिने जागरुक बनाउन सकेनन्, एउटा सिस्टम लन्चिङ गर्न सकेनन्। पाटै त्यही त हो नि। कृषि क्रान्ति क्रान्ति भनेर भाषण माइक समातेर भाषण क्रान्ति क्रान्ति भनेर बिग्रियो नि, ग्रास लेभलमा त केही भएन नि।
तपाईँहरू पैसा कमाउनु चाहिँ कतिको सफल हुनुभयो? कुरो गरेर पैसामै जोडिन्छ दाइ, पैसा कमाउनु कतिको सफल हुनुभयो?
हजुर पैसा भन्दा नि अनुभव गरियो, पैसातिर अहिले नजाउँ, अनुभव चाहिँ लियो।
अनुभवले खान दिँदैन फेरि।
अब त्यही बाटो सम्झिरहेको छु मैले। भोलि भोलि त्यस्तै राज्यबाट केही भयो, राज्य एउटा योजना दिने हो कि वास्तवमा मान्छेलाई। राज्यले दिने भनेको पैसा दिएर हुँदैन, सिस्टम दिने हो होइन, अनि ग्यारेन्टी लिइदिनु पर्यो।
हो, ग्यारेन्टी लिइदिने हो।
तैँले यति उत्पादन गरिस् भने तेरो चिज म खरिदिन्छु, म लिइदिन्छु।
तपाईँको अनुभवले नि, जस्तै तपाईँलाई सेवा सुविधाको हिसाबले भूगोल सुहाउँदो राज्यले दियो होइन, बजार किसानको मूल्य अनुसार दियो, बिचमा बिचौलिया भएन, खाए पनि आफ्नै राज्यले खाओस् भनेर राज्यले नै खरिद गरिदियो भने अबको यो अनुभवले वार्षिक कति जति कारोबार गर्न सकिन्छ भन्ने आत्मविश्वास बढायो?
हजुर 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 हामीले अब पछिल्लो समय गर्दा त 50 लाख गर्न सकिन्छ नि। हामीसँग जग्गा जमिन छ, पर्याप्त छ, ग्यारेन्टी हुनु पर्यो।
तर ग्यारेन्टी हुनु पर्यो।
हामी जे लाए पनि उत्पादन गर्न सकिन्छ नि, अदुवादेखि लिएर होइन, हल्दीदेखि लिएर नबिग्रिने चिज हो नि, प्याज, सामान्य आलुदेखि लिएर होइन, एउटा पाटो गर्न त सकिन्छ त।
तर त्यही हो अघि तपाईँले भने जस्तै विश्वास हुनु पर्यो।
तर हामीले विश्वास हुनु पर्यो, भरोसा हुनु पर्यो, सबभन्दा ठुलो कुरो। जब भरोसा हुन्छ तब त्यो उत्पादन गर्न गाह्रो छैन।
ठिक हो दाइ, भरोसा
अनि सरकारले एउटा पूर्वाधारको चाहिँ विकास गरिदिनुपर्छ है। बाटो मेन कुरो त्यही योजनाको कुरा त आयो नि, सिस्टम सबभन्दा ठुलो कुरो सिस्टम भरोसामै जोडिन्छ क्या।
त्यही हो योजना, सबै कुरा गरेर त्यही भरोसामै जोडियो नि दाइ। अब तपाईँले मजाले यहाँ हलेदो उत्पादन गर्नु कहाँ लगेर बेच्ने?
कहाँ लगेर बेच्ने,
अब हलेदो बोकेर बजार जाने भने बाख्रा कसले हेरिदिने?
कसले हेर्दैन हो।
किनिदिनु पऱ्यो कि?
किसानको घरमै आउनु पर्यो,
अब बिचौलिया होइन, सरकार आउनु पऱ्यो।
सरकार आउनु पर्यो। किसानको घरमा सरकार आएर कति छ चिज, कति छ, हामीले कतिसम्म
तपाईँको यस्तो किसानले दुःख गरेको ठाउँबाट तरकारी जाँदाखेरि 15 रुपियाँ किलो गएको हुन्छ। अब उपभोक्ताले किनेर खानु पर्दा त्यही तरकारी 50 रुपियाँ किलो खानुपर्छ।
मजाले उत्पादन गर्छन् गाउँमा। फेरि हरियाली गएर गल्फ कन्ट्री गएका चाहिँ, युरोप गएका भन्न सकिँदैन, गल्फ गएका चाहिँ फर्केर मजाले गर्छन् हेर्नुहोस्।
फर्कन्छ फर्कन्छ,
किनकि हावापानी राम्रो छ, मजाले भरोसा चाहिँ दिलाउनु पर्यो।
त्यति नगरिकन देश पनि बन्दैन।
किनकि मान्छेको केटाकेटी पढाउनु पर्ने हुन्छ अहिलेको कि नेपालमा न कृषिमा न स्वास्थ्य फ्री छ न शिक्षा फ्री छ होइन। स्वास्थ्य शिक्षा फ्री भएको भए पनि मान्छेले कमसेकम जेने केने चलेकै छ भनेर आत्मनिर्भरको पेसा गर्थे, ठिकै हुन्थ्यो। स्वास्थ्य शिक्षा फ्री नभएको कारणले बच्चा बच्ची पढाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ केही न केही फाइदा त लिनै पर्यो।
अब यो भिडियो हेर्ने नयाँ किसानलाई राज्यले भरोसा जगाउन सकेको छैन, राज्यले किसान मैत्री योजना नीति नियम निर्माण गर्न सकेको छैन भन्ने कुरो तितो पोख्ने दाइले कुराहरू आए।
हजुर हजुर।
अब नयाँ किसानले के गर्ने त दाइ? राज्य सुध्रिएला, मुहान सुध्रिएला, अनि सङ्लो पानी आउला, अनि मजाले माछा हेरेर च्याप च्याप समाउला भन्ने कि यही धमिलोमा अन्दाजमा हान्ने हो भनेर कृषि कर्म सुरु गर्ने, के गर्ने?
अब अन्दाजमा हानेका किसानहरूले हानेर पनि फेरि गरेर नि फेरि गल्फ फर्किया अवस्था छ हेर्नुहोस्। करोडौँ लगानी गरेर फेरि हात धोएर गरेका छन् केही। अहिले ठुल्ठुलो फर्महरू खुलेका छन् होइन, कसै कसैलाई लक लागेको छ, त्यो केही आधार होला, राजनीतिक आधार होला होइन, त्यो एउटा पाटो भयो।
कसैलाई लक लाग्यो नि होला।
नत्र भए धमिलो अहिले के भन्छ, किसान झ्याप्पै आएर हाम फाल्नुभन्दा पनि आत्मनिर्भर चाहिँ गर्दा हुन्छ होइन। ठुलो लगानी ऋण खोजेर ठुलो लोन लिएर गर्दै गर्दा भोलि भोलि विचार गरेर गर्नु होला भन्ने सुझाव छ है मेरो चाहिँ।
विचार गर्ने। अब यसमा कृषि नै नगर्ने, माटो चट्टै छोड्ने, कोदालो खन्दा खन्दा यो हेरेको भने कोदालै छोडेर घर आउने भन्न खोजे होइन है फेरि यो।
त्यो चाहिँ होइन, आत्मनिर्भर चाहिँ हुँदै गर्ने, सिक्दै गर्ने, अनुभव लिँदै गर्ने।
हो, सिक्दै गर्ने
अनुभव लिँदै गर्दा आज नभए भोलि प्रफिट त हुन्छ त।
हो,
अनुभवले काम त के, हाम्रो नेपालीहरू विदेश गएर केही न केही अनुभव त लिएका छन् नि।
हो नि,
त्यो अनुभवलाई नेपालमा चाहिँ नि गभर्मेन्टले भोलि केही राम्रो योजना गर्यो, भोलि शुद्धिकरण भयो, कृषिमा लगानी गर्यो, अनुदानदेखि लिएर अनुदान आफ्नो पाटो भयो, सबभन्दा ठुलो कुरो शुद्धिकरण, वर्गीकरण कसले गरेको छ त्यसलाई दिनु पर्यो क्या।
पर्खिने।
त्यो भयो भने अनुभव लिँदै गर्ने, राज्यले योजना राम्रो भयो भने किसानहरू मजाले कृषि गर्छन्, देशमा कृषिमा आत्मनिर्भर हुन्छ।
क्षमताभन्दा बढी नआँट्ने भन्ने कुरो पनि भयो होइन।
हजुर हजुर हजुर।
अब भएको जग्गा जमिन यताउता ब्याङ्कमा राखेर लोन लिएर
किनकि धेरै मान्छेको अहिले बिचल्ली अवस्था छ कृषिमा।
हो त।
यता कता अब मिडियाबाजी भएर ठुल्ठुला फर्महरू दुई चारवटा फर्म देखाएका छन्, भिडियो खिचिरहेका छन्, त्यो एउटा पाटो भयो होइन।
हो होइन, त्यो यस्तो हुन्छ नि त दाइ। फेरि तपाईँको अब मान्छेले तपाईँले 10 वर्ष बाख्रा पाल्नुभयो होइन, अब तपाईँले पाल्ने तौर तरिका र अब भोलिबाट बाख्रा पाल्ने किसानले पाल्ने तौर तरिका त आकाश जमिनको फरक हुन्छ।
हजुर, फरक पर्छ, केही न केही नयाँ त हुन्छ नि।
अब तपाईँले प्राप्त गरेको सफलता म एक वर्षमा प्राप्त गर्छु, पौडेल दाइले सक्ने मैले किन नसक्ने भनेर त भएन नि त।
भएन भएन,
कमसेकम उसले एक दशक त त्यसमा लगाउनु पऱ्यो नि, खर्च गर्नु परेन।
पऱ्यो पऱ्यो पऱ्यो।
तपाईँको अनुभव त लिनै पऱ्यो नि।
अनुभव त लिनै पर्छ।
त्यति अनुभव लिइसकेपछि
एउटा 10 वर्ष के अरे हिँडेको भेडा गोठालो त्यो डक्टरभन्दा पनि कयौँ गुणा अगाडि हुन्छ क्या, किनकि उसले हर चिजको अनुभव गरेको हुन्छ क्या, उसले प्र्याक्टिकल रूपमा अगाडि बढाएको हुन्छ नि त।
अनि अगाडि हुन्छ नि।
प्र्याक्टिकलले मान्छे अगाडि बढ्ने हो नि त।
त्यही त।
त्यो गर्दा चाहिँ प्रफिट चाहिँ हुन्छ। राज्यले चाहिँ
त्यसो भए अहिले चाहिँ अब नयाँ किसानहरूले घरमा तपाईँको 10वटा बाख्रा छन् भने 20वटासम्म बनाउन सकियो होइन, अनि त्यहीँबाट बढाउँदै बढाउँदै लैजान सकियो।
सोचेर लगानी गर्नु भन्ने बनाउन सकियो, बढाउँदै लान सकियो। ठुलो लगानी एकैचोटि झ्याम्मा हाम फाल्दै गर्दा कहिलेकाहीँ काँडा बित्छ भन्ने अर्थ लाग्यो
हो, यो चाहिँ एकदम सोच विचार गर्नुपर्ने कुरो हो।
है। मान्छेलाई धेरैलाई असफल बनाउनु भने सिक्दै जान्छ, अनुभव गर्दै जाँदा भोलि माथि गयो भने सहिलो, झ्याप्प लगानी गरेको छ, विदेश गएको छ, 5 करोड कमाएर ल्यायो, 5 करोड लगानी गरिदियो, मिडिया सिडिया बोलायो, खिच्यो, दुई दिनको राम छाया भन्छन् नि होइन, बोझ भतेर लायो 5-6 महिनापछि ओहो ल म त डुबेछु नि, पुनपुरो समातेर बस्नुभन्दा सुरुमै सोचेर सोच विचार गरेर।
आँट पनि हुन्छ नि त्यसपछि। त्यसपछि पुनपुरो समय बस्यो। पैसा फेरि छ भनेर त्यस्तो नगरौँ भन्ने हाम्रो पनि धेरै सल्लाह सुझाव हुन्छ क्या दाइ।
हजुर
हामी पनि हिँड्दाखेरि कतिपयले हामीलाई भन्छन् तपाईँको भिडियो हेरेर सुरु गरे हो तर डुबेँ, कतिले रिस पनि व्यक्त गर्छन्।
हजुर हजुर
तर गल्ती के गरिरहेको हुन्छन् भन्दाखेरि कुनै पनि सफल किसानको कथा वस्तु देखाउँदै गर्दाखेरि उसको ब्याक स्टोरी हेर्दैनन् कि होइन, उसले कमाएको मात्रै हेरेर भएन नि त, उसले कति वर्ष लगानी गरेको छ, उसको परिवार त्यसमा कति खट्या छ, ऊ आफै कतिको त्यसमा खट्या छ भन्ने कुरो त महत्त्वपूर्ण हुन जान्छ।
हेर्दैन हेर्दैन हेर्दैन। हजुर हजुर अब महत्त्वपूर्ण हुन्छ।
अब कतिलाई घाँस काट्नै आउँदैन बाख्रा पाल्छु भनेर हुन्छ भने
किसान हो, किसान पनि दुई थरी भए।
हो त नि,
एक थरी चाहिँ अथाह सम्पत्ति भएका किसान भए, मान्छेको भरमा भयो, उनीहरूले कमाउनु परेन, मिडियाबाजी गर्यो, how how गरे, यति पैसा गरे गरे, अन्त अन्त लगानी छ होइन, अनि पैसा पनि ब्याङ्कबाट निकाल्नु, अर्को अर्को सहरका घरको धितो राखेर पनि कृषिमा कृषि लोन निकाले होइन, अन्त लगानी गर्ने एउटा पाटो भयो हो।
मान्छेकै भरमा गर्ने।
किसान पनि दुई थरी भए।
हो नि,
जुन किसानले खाँटी आएर बाख्रामै जब कृषिमै आलुमै प्याजमै लगानी गर्छ नि, त्यसलाई चाहिँ धेरै नै सोच्नुपर्ने अवस्था छ।
हो त्यही त
दुईवटा किसान, एउटा हाई लेभलको किसान भयो, उसलाई घाटा नाफाको मतलब भएन, खेल्ने हो, खेल खेल्ने हो, जिते ठिकै छ, हारे पनि के गएर मेरो
खेल्ने हो। होइन, गयो नि धेरै जान्छ, आयो नि धेरै आउँछ
होइन आयो भने धेरै आउँछ भन्ने एउटा पाटो भयो। त्यो किसान के त जाँदै गर्दा त जोही भयो त, फेरि कहाँ जाने भयो, त्यही गाउँमा 1-1.5 लाख रुपियाँ ऋण खोजेर कतार जाने भयो, गल्फ कन्ट्री जाने भयो नि।
भयो।
त एउटा किसान चाहिँ डुबेसी गाउँमा 1-1.5 लाख ऋण खोजेर फेरि गल्फ जाने भयो। एउटा किसान चाहिँ त्यो गए पनि अर्को सहरमा घर छ भने चाहिँ ऊ सहर जाने भयो।
हो त, सहर जाने भयो अथवा रिक्स लिने भयो।
दुईवटा बाटो भयो, एउटा रिक्स हो,
पोखराको घर बेचेर यता लोन लिएर यता लगानी गरेको थियो भने काठमाडौँको घर राखेर फेरि लोन लिएर फेरि लगानी गर्नु सक्ने भयो, उसको इच्छा कुरा भयो।
फेरि लगानी गर्ने पनि भयो। किनकि हुन त मान्छे नठोकिकन बन्दैन होइन, जति ठोकियो नि त्यति बन्छ। तर एउटा कुरो सिस्टम चाहिँ हुनु पऱ्यो, ठोकिनलाई नि सिस्टम हुनु पऱ्यो। सिस्टमले ठोकिया कि बेस सिस्टमले ठोकिया, सिस्टमले ठोकियो नि त मान्छे आउँछ, माथि आउँछ होइन। अन्दाजमा अब झटेर हान्यो भने अब केही गयो त्यही झटेर गयो, झरे आफ खाने हो, नभए झटेर गयो।
हस् दाइ, ल महत्त्वपूर्ण कुराकानी भयो।
हुन्छ हुन्छ
असार लागेको छ, तपाईँलाई धेरै रोक्दाखेरि पनि गाह्रो हुन्छ है।
हुन्छ, हस् हस्, नमस्कार।
हस् नमस्कार।